आज म बनाउँदैछु एकदमै स्वादिलो अण्डा परोठाको रेसिपी। यो अण्डा परोठा बनाउन एकदमै सजिलो हुने भएको कारणले हामीले चाहिँ यसलाई छिटो मिठो खाजा पनि भन्न सक्छौँ। अनि यसलाई चाहिँ बिहानको ब्रेकफास्टमा बनाउँदा एकदमै सजिलो मिठो पनि। हजुरहरूले चाहिँ यसलाई बच्चाको टिफिनमा पनि दिन सक्नुहुन्छ। ल आउनुहोस्, आजको यो सजिलो छिटो मिठो खाजा अण्डा परोठाको रेसिपी म चाहिँ फटाफट सुरु गर्न जाँदैछु। अण्डा परोठा बनाउनको लागि एउटा बाउलमा मैले अन्डालाई फुटाएर एड गरेँ। मैले चाहिँ यहाँ 3वटा अन्डालाई फुटाएर राख्दैछु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार चाहिँ लिन सक्नुहुन्छ। साथै आधा कप हामीले यसमा दुध एड गरिदिने। त्यसै गरी आधा चम्चा मैले चिली फ्लेक्स एड गर्दैछु अनि आधा चम्चा नै मरिचको धुलो, साथै आधा चम्चा हामीले नुन एड गरिदिने। त्यसै गरी चप गरेको हरियो खुर्सानी अनि कोरेसोले कोरेर राखेको अदुवालाई पनि म यसमा राख्दैछु। साथै सानो प्याजलाई पनि मसिनो हुने गरेर काटेर राखेकी छु मैले। अब थोरै धनियाँको पत्ता पनि राखिदिने। यति कुरा राखेपछि एकपटक मजाले नै मिक्स गरिदिनु पर्ने हुन्छ। त्यसपछि हामीले यसमा आटा, मैदा अथवा कोदो, त्यसै गरी मकैको पिठो राखेर पनि हामीले रोटी बनाउन चाहिँ सक्छौँ। म चाहिँ आज आटा राखेर यो रोटी बनाउँदैछु। मैले यहाँ 1 कप आटा राखेँ अनि यसलाई मजाले नै मिक्स गर्दैछु। ब्याटर चाहिँ हामीले अलि पातलो नै बनाउनु पर्ने हुन्छ। आवश्यकता पर्यो भने हामीले चाहिँ यसमा पानी एड गरेर यसलाई मिक्स गर्ने। ब्याटर हजुरहरूले देख्न सक्नुहुन्छ गाढा बनेको छ, त्यही भएर म यसमा अझ पानी एड गरेर यसलाई मिक्स गर्न जाँदैछु। फाइनली ब्याटर चाहिँ हाम्रो यतिको पातलो हुनुपर्छ। ल हेर्नुहोस् त, ब्याटर चाहिँ रेडी भइसक्यो। अब म यसलाई पकाउनतिर लाग्दैछु। यो रोटी बनाउनको लागि हामीले चाहिँ यहाँ तावालाई मिडियम हिटमा तताएका छौँ। अब सानो चम्चाको 2 चम्चा तेल राखिदिने अनि मजाले ग्रिस गरिदिने। तेल चाहिँ हल्का तातेपछि मात्रै हामीले यसमा ब्याटर राख्नुपर्छ। यो ब्याटर राखेर यसरी मजाले चम्चाले नै फिजाउनु पर्छ। ब्याटर पातलो भएको कारणले मजाले नै फिजिन्छ, तर बाङ्गो टिङ्गो भएर फिजिन्छ। त्यही भएर हामीले यसलाई चम्चाले मिलाउँदै गोलो बनाउन सक्छौँ। हजुरहरूले यत्तिकै पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ चम्चाले यसलाई मजाले फिजाउँदै गोलो गोलो बनाएकी छु। अब यो रोटी चाहिँ आफ्नो इच्छा अनुसार सानो ठुलो जत्रो बनाए पनि हुन्छ। मैले चाहिँ अलिक ठुलो नै बनाउन थालेकी हुनाले अलि 4 चम्चा चाहिँ यसमा ब्याटर एड गरेकी छु। अनि यो गोलो बनाउनको लागि चम्चाले हेर्नुहोस् त यसरी बिस्तारै मिलाइदिने। अब सानो आगोमा नै हामीले यसलाई हेर्नुहोस् त यतिको ड्राई हुन्जेलसम्म पकाउनु पर्छ। यो रोटी यतिको ड्राई भएपछि अनि मात्रै हामीले यसको साइड चेन्ज गरिदिने। यो रोटीलाई चाहिँ हामीले लो टु मिडियम हिटमा नै पकाउनु पर्ने हुन्छ। अब अलिकति थोरै तेल राखिदिउँ अनि सबैतिर लगाइदिउँ रोटीको। अनि दुवै साइडबाट फर्काउँदै हामीले चाहिँ रोटी नपाकुन्जेल पकाउनु पर्ने हुन्छ। छेउछेउमा चाहिँ हामीले यसरी हेर्नुहोस् त यो चम्चाले प्रेस गर्दै पकाउने। अब एकपटक रोटीको साइड चेन्ज गरिदिउँ अनि दुवैतर्फबाट फर्काउँदै 1-2 मिनट जति चाहिँ पकाउनु पर्छ। लास्टमा चाहिँ हामीले हिटलाई मिडियम अथवा हाई गरेर 1-2 पल्ट सेकिसकेपछि हाम्रो यो अण्डा परोठा चाहिँ बनेर रेडी हुन्छ। यसरी हजुरहरूले अण्डा परोठा बनाउनु भयो भने हजुरहरूले यसको स्वाद थाहा पाउनुहुनेछ, एकदमै स्वादिलो बन्छ। बनाउन कति सजिलो छ हजुरहरूले त देखि नै हाल्नुभयो। त्यही भएर नै मैले यसलाई छिटो मिठो खाजा अण्डा परोठा भनेको हो। एकदमै सजिलो छ यो परोठा बनाउनको लागि। परोठा चाहिँ हाम्रो बनेर रेडी भयो। हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो स्वादिलो देखेको छ, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो परोठा चाहिँ बनेर रेडी भयो। अब यसलाई चाहिँ तात्तातो सर्भ गर्दा नै यसको स्वाद एकदमै मिठो हुने भएको कारणले म चाहिँ यसलाई तात्तातो नै सर्भ गर्दैछु। मैले यो अण्डा परोठा चाहिँ खुर्सानीको अचार अनि टमाटरको चटनी अथवा अचारसँग नै सर्भ गरेकी छु। यसलाई खानको लागि स्पेसल तरकारी चाहिँदैन, सिम्पल अचार चटनी अथवा चियासँग खाँदा यसको स्वाद एकदमै मिठो हुन्छ।